ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यो जगतलाई सृष्टि गर्नुहुने, तपाईँ हामी सम्पूर्णलाई आमाको गर्भमा रचना गर्नुहुने, परमात्माको सत्य र क्रियाशील वचन खुवाइरहनुहुने मेरो आदरणीय अग्रजको पनि अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाशदीप गैरे सर हजुर, उहाँको समस्त परिवारलाई एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आफूले मात्र उद्धार पाएर नै अरूलाई पनि उद्धार गर्नुपर्छ भनेर मनसाय बनाएर पोखरा स्थानदेखि यस काठमाडौँ कपन हाइटसम्म सत्य ईश्वरको महिमा ल्याएर तपाईँ हामी सम्पूर्णलाई आत्माको वचन खुवाउनु हुने रविन्द्र भट्टराई सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको समस्त परिवारलाई एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी लामो दूरीलाई नजिक बनाउँदै परमात्माको सत्य र क्रियाशील वचन सबैलाई आफूले उद्धार पाएपछि म जस्तै दलदलमा पीडामा परेकालाई पनि उद्धार गर्नुपर्छ भनेर मन बनाएर धापासी हाइटसम्म सत्य ईश्वरको महिमा ल्याएर रोप्नुहुने शर्मिला तामाङ म्यामज्यू, सुशीला धमला म्यामज्यू, उहाँको समस्त परिवारलाई एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। र यसै स्थानसम्म जति पनि शाखा शाखाबाट पाल्नुहुने अगुवाज्यू, उपप्रमुखज्यू सम्पूर्णलाई एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। र हिजोको दिनमा तपाईँ हामी सबैजना निराशा भएको बेलामा आत्माको दियो बालिदिनु भयो र आत्माको वचन खुवाइदिनु भयो र आत्मामै ईश्वर हुनुहुन्छ भनेर देखाइदिनु भयो। त्यस बाटोलाई हामीले पछ्याउँदै परमेश्वरको वचनद्वारा तपाईँ हामी सम्पूर्ण आत्माको वचन खाएर तन्दुरुस्त निराशा भएर आएको थियौँ, तर परमेश्वरले उद्धार भएर देखाइदिनु भयो। अनि रायोको दाना जति विश्वास गर्दा हाम्रो लडेको जीवन, थला परेको जीवनलाई, दलदलमा परेको जीवनलाई उद्धार दिनुहुने अनि सानो रायोको दानाभन्दा पनि सानो विश्वास गरेर आउनुभएको थियो। गलेको थियो शरीर थियो, दलदलमा परेको शरीर थियो। तपाईँ हामी सबैजना हिजोको दिनमा पोका परेर एक ठाउँमा रोएर बस्नु परेको अवस्था थियो भने आज जब परमेश्वरको वचन अनि परमेश्वरलाई रोमी 10:9 अङ्गीकार गरेर पिता भनेर जानेको दिनबाट आज हामी सबैजनालाई भला र चङ्गा राखिदिनु हुने यस्तो महान पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अन्त कतै गएर हुन्न, यस महिमामा, परमेश्वरको महिमामा जुटेपछि हाम्रो भला चङ्गा हुन्छ भनेर मन बनाएर तब हाम्रो विश्वास जगाएर आयौँ। आज उद्धार परमेश्वरले चाहिँ तपाईँ हामीलाई गर्नुभयो। यस्तो महान पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी आजको यस कार्यक्रम सञ्चालन गर्ने दोये सर म्याम हजुरलाई पनि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र तपाईँ हामी सम्पूर्णलाई वचन वचनबाट तपाईँ हामीलाई वचन वचनबाट बनेको भजनमा तपाईँ हामी सम्पूर्णलाई उत्साहित रमाहट बनाउनु हुने म्युजिसियन सरजीहरूलाई पनि एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मैले ईश्वर चिन्न पाएँ जब दिन संसारको मनुष्यले डक्टरको मुखारबिन्दु भएर तिम्रो उपचार हुँदैन, रोग किडनीको रोगको ट्याग लगाएर पठाइदिएको थियो। जब दिन किडनीको रोगको ट्याग लगाएर मात्र नै तिमी आमा पनि बन्न सक्दैनौ भनेर संसारको मनुष्यले भनेर पठाएको थियो। जब दिन रोमी 10:9 अङ्गीकार गरेर पितालाई पुकार गऱ्यौँ र आत्मामा पितालाई सजायौँ, गुरु येशू मसीहलाई शिरमा सजायौँ अनि अग्रज अगुवाहरूद्वारा निस्केका हरेक वचन अनि गवाहीबाट हामीलाई तन्दुरुस्त बनाउँदै परमेश्वरले लिएर जानुभयो। धन्यवाद गर्छु परमेश्वर पिता मसीह येशूको नाउँमा। त आज वचन के हो? वचन स्वयं परमेश्वर हुनुहुन्छ अनि परमेश्वर स्वयं वचन हुनुहुन्छ। संसारको मनुष्यले आज किडनीको ट्याग, तपाईँको रोगै निको हुनुहुन्न भनेर रोगको दबाई देखाएर पठाउनु भएको थियो भने आज परमेश्वरको गवाही र वचनले आज भला र चङ्गा परमेश्वरले राख्नु भएको छ। आज संसारमा कहीँ गएर तिम्रो उपचार हुन सक्दैन भनेको थियो डक्टरको मुख भएर, आज स्वयं परमेश्वरले भन्नुभयो, तिमीले ममा विश्वास गर अनि मेरो वचनमा विश्वास गर अनि मेरो महिमामा महिमित हौ अनि तिम्रो हरेक सारा समस्या मैले दूर गरिदिनेछु, मसीह येशूको नाममा हटाइदिन्छु भन्नुभएको थियो। आज हटाइदिनु भयो, आज र भला र चङ्गा राखिदिनु भयो। हिजोको दिनमा किडनीको रोगको ट्याग लगाइदिनु भएको थियो, आज किडनीको पुरै तयारी गरेर राख्नुभयो। अनि आमा बाबा पनि बन्न सक्दैन तिमी भनेर डक्टरले महिनाको 3 चोटि 3वटा सुई 1000 एमजीको 3000 डोजको दरले 6 महिनासम्म लगाउँदा पाठेघरमा बाँझोपन हुने सुई लगाइदिएको थियो। तपाईँले आमा बाबा बस्नु भएको छैन भने तपाईँ कुनै पनि हिसाबले आमा बाबा बन्न सक्नुहुन्न, कल्पना समेत नगर्नुहोस् भनेर डाक्टरले बिदा गरेको अवस्था थियो भने आज परमेश्वरले भन्नुभयो, जे कुरा मनुष्यमा असम्भव छ मेरो सन्तान, त्यही कुरा ममा सम्भव छ, तिमीले मात्र विश्वास गर अनि आत्मैबाट वचनको पालन गर भन्नुभयो। त्यस्तै गर्दै गयौँ अनि आज परमेश्वरले भला र चङ्गा राख्नुभयो। आज बच्चा दिएर, मसीजन दिएर आज आमा बाबा बन्ने योग्यको गराउनु भयो। धन्यवाद गर्छु परमेश्वर पिता मसीह येशूको नाउँमा। परमेश्वरले दिनुभएको जीवनमा, हरेक जीवनमा उहाँको then छ। त्यस कारणले परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो शाखामा पनि परमेश्वरले अद्भुत अद्भुत गवाही दिनुभएको छ। डायलिसिस स्टेजमा रहेको किडनी 4-5 जना हुनुहुन्थ्यो, जुन डाक्टरको तर्फबाट अब तपाईँको जति बाँच्नुहुन्छ तपाईँको डायलिसिस गरेर मात्र सम्भव हुन्छ अनि डायलिसिस गरेर केही समयको लागि मात्र रोकथाम हो भन्नुभएको थियो। तर जब दिन रोमी 10 अङ्गीकार गर्नुभयो, आज डायलिसिस गरिरहनु भएको मनुष्य पनि आज डायलिसिस गर्न नपर्ने योग्यको परमेश्वरले गराउनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी जति पनि स्थानमा जति पनि परमेश्वरको आत्मा भएर चाहिँ विश्वास गरेर आउनुहुन्छ तपाईँ हामी सबैजना, हामीले अगुवालाई देखाउनलाई विश्वास नगर्नुहोस्, छिमेकीलाई देखाउन विश्वास नगर्नुहोस्, परिवारको श्रीमान श्रीमतीलाई देखाउनलाई विश्वास नगर्नुहोस्। विश्वास गर्नुहोस्, आत्मैदेखि विश्वास गर्नुहोस् परमेश्वरलाई। सबै कुरा परमेश्वर जानेर बुझेर दिनुहुनेछ। अनि यस्तो वचन देखाइरहनु हुने सम्पूर्ण अग्रज अगुवालाई म फेरि पनि नमन व्यक्त गर्न चाहन्छु, सधैँ उहाँहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पिताले हरेकको जीवनमा अद्भुत अद्भुत गवाही दिनुभयो। परदेशमा भिसा नलागेकाहरूलाई पनि भिसा लाग्ने योग्यको बनाउनु भयो। पढाइ लेखाइमा त्यत्तिकै अद्भुत परमेश्वरले कार्य गरेर हरेक स्थानमा उच्च स्थानमा उच्च ओहदामा पुग्ने योग्यको परमेश्वरले गराउनु भयो। धन्यवाद गर्छु परमेश्वर पिता मसीह येशूको नाउँमा। माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउँछौ तिम्रो लागि ढोका उघारिदिनेछ भन्नुहुने महान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी महिमामा जुट्नु मात्र ठुलो कुरो होइन, महिमामा जुटेर महिमामा वचन तपाईँको मनमा, गलामा अनि आत्मामा, जसरी हजुरको अहिले तपाईँ हामी सम्पूर्णको गलामा माला खाता पहिरन गरेर तपाईँले सजाएर सम्मान गर्नुभएको छ, त्यस्तै गरेर परमेश्वरको वचनलाई तपाईँको मन आत्माभित्र सजाएर फुलको थुङ्गा जस्तै गरेर, मालाको थुङ्गा जस्तै गरेर आत्मामा सजाएर राख्नुहोस्। जुन दिन समस्या पर्छ त्यही त्यही दिनमा चाहिँ परमेश्वरले समस्यालाई काट्नलाई शक्ति सामर्थ्य त्यो काम लाग्नेछ भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी माग त पाउनेछु भन्नु, हिजो संसारको मनुष्यमा तपाईँ हामीले माग्दा पाएको थिएनौँ, डाक्टरको पासमा जाँदा पाएको थिएनौँ, लामा धामेको पासमा जाँदा पाएको थिएनौँ। आज परमेश्वरको वचनमा, परमेश्वरको महिमामा आयौँ, अगुवाको मुखारबिन्दु भएर स्वयं निस्केका वचनले आज हाम्रो जीवन पाएको थिएन, होइन र हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। खोज त भेटाउनेछु भने आज हामीले कहाँ ईश्वर कहाँ रहेछन् हजुर? वनमा हो र? मनुष्यले बनाएको चिज वस्तुमा हो र हजुर? कहाँ रहेछ त हजुर? हाम्रो आत्मामा रहेछ। आज आत्माको ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्तो महान संसारको मनुष्यले भन्ने त गर्थ्यो, पञ्चतत्व हामी भित्रै छ सबै कुरा भन्नुहुन्थ्यो, तर हामी भित्र भएको कुरा कसैले चिनाइदिनु भएन। त पञ्चतत्वभन्दा पनि ठुलो कुरा हामीलाई अग्रज अगुवाहरूले चिनाइदिनु भयो। यसो भने उहाँहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाही भनौँ भने अनेकौँ धेरै समय जान्छ, त्यस कारणले गर्दा हामी उत्साहित हुन आएका हौँ, वचन खान आएका हौँ। अग्रज अगुवाहरूद्वारा हामीले वचन खान पाउनुपर्छ, खानुपर्छ भनेर उत्साहित हुनुपर्छ भनेर हामी यस स्थानसम्म धेरै टाढा टाढा ठाउँदेखि पालेको छौँ हामी तपाईँ हामी। त्यस कारणले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज अन्य भाषामा ढकढकाउँछौँ त हामी संसारको ढोका ढकढकाउन जाँदैनौँ। आज अन्य भाषाद्वारा परमेश्वरको ढोका ढकढकाउँछौँ त स्वर्गको दयालु पिताले तपाईँ हामीलाई स्वर्गीय आनन्द अनि स्वर्गीय वचनद्वारा उच्च स्थानमा बनाइसक्नु भएको छ। यस्तो महान पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यस जगतमा जसरी आमाको गर्भमा रचना र सृष्टि गरेर यस पृथ्वीमा पठाउनु भयो पिता, तपाईँले तोकेको र तोकेको दिनसम्म यस स्थानसम्म रहन्जेलसम्म पिता, यस पृथ्वीमा रहन्जेलसम्म हजुरको महिमा गर्न पाऊँ पिता, गरिरहनेछु र हजुरको जय जयकार गर्नेछु भन्दै हजुरहरूबाट यिनै गवाहीले, यिनै वचनले हजुरको घर परिवारमा फलभन्दा आशिष र अनुगमन रहोस् भन्दै हजुरहरूबाट म ओझेल हुन चाहन्छु। हस्त, नमस्ते।